दाङको गढवा गाउँपालिकामा भूमिहीन दलित र सुकुम्बासीहरूलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गरिएको छ। गढवा गाउँपालिका वडा नम्बर 2 स्थित डाँडाटोलका 8 जना भूमिहीन दलित तथा सुकुम्बासीलाई प्रति व्यक्ति 4 धुरदेखि 5 कट्ठा 17 धुरसम्म गरी 1 बिघा 12 कट्ठा 1 धुर जग्गाको लाल पूर्जा वितरण गरिएको हो। भूमि समस्या समाधान आयोग दाङ र संयुक्त राष्ट्रसंघीय मानव बसोबास कार्यक्रम तथा सामाजिक आत्मनिर्भर सेवा केन्द्रको सहकार्यमा गढवा गाउँपालिकाले उक्त प्रमाण पूर्जा वितरण कार्यक्रमको आयोजना गरेको हो। भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालको उपस्थितिमा प्रमाण पूर्जा वितरण गरिएको हो। करिब 40-45 वर्ष अघि डाँडाटोलमा बस्ती बसे पनि त्यसबेला नापजाँच नहुँदा जग्गाधनी प्रमाण पूर्जाबाट वञ्चित स्थानीयवासीहरू अहिले लाल पूर्जा पाउँदा खुसी भएका छन्। स्थानीय सीता बैजाली घरती, पूर्ण पुन मगर, तारा पुन मगर, हिरालाल बिक, रामबहादुर चौधरी, मंगल प्रसाद चौधरी, बिच्चु कामी र स्वीटी विश्वकर्माले लाल पूर्जा प्राप्त गरेका छन्। भूमि समस्या समाधान आयोग जिल्ला समिति दाङको साउन 5 गते बसेको बैठकले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो। सोही निर्णयको आधारमा जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गरिएको आयोगका जिल्ला अध्यक्ष हुकुम बहादुर बस्नेतले जानकारी दिए। जिल्लामा 6474 भूमिहीन दलित, 10,950 भूमिहीन सुकुम्बासी र 51,502 जना अव्यवस्थित बसोबासी गरी जम्मा 68,926 जनाको फारम संकलन भएको जनाइएको छ। दाङको तुलसीपुर स्थित बस पार्कमा रहेको होटेलमा बसेका एकजनाको पैसा चोरी भएको छ। तुलसीपुर 5 बस पार्क स्थित माछापुच्छ्रे चोकदेखि केही भित्र रहेको मेलिना होटेल एन्ड लजबाट गएराती सल्यानको बागचौर नगरपालिका 2 का उत्तम डीसीको 42,000 नगद पैसा चोरी भएको डीसीले जानकारी दिनुभयो। कोठाको ढोकाको माथि रहेको भेन्टिलेसन खोलिएकाले सोही ठाउँबाट हात हालेर माथिल्लो चुकुल खोलेको र तल्लो चुकुल पोछामा राखिएको पाइपको प्रयोग गरेर खोलेको अनुमान गरिएको छ। उहाँले दाङ काठमाडौँ चल्ने गाडी चलाउँदै आएकाले होटेलमा बास बस्ने गरेको बताउनुभयो। हिजो पनि काठमाडौँबाट आएर राति 11:30 बजेतिर होटलमा बास बस्नका लागि जानुभएको थियो। नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत राप्ती आँखा अस्पतालले विभिन्न स्थानीय सरकारहरूसँग आर्थिक वर्ष 2081-82 मा सञ्चालन गरेको उज्यालो साझेदारी कार्यक्रम अन्तर्गत 286 जनाको मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गरी उज्यालो प्रदान गरिएको हो। नागरिकहरूले मोतियाबिन्दुका कारण दृष्टिविहीन जीवनयापन गर्नु नपरोस् र नेपाल सरकारको आँखा स्वास्थ्य रणनीतिलाई समेत सहयोग पुर्याउने उद्देश्यले स्थानीयतहरूसँग निशुल्क मोतीबिन्दुको शल्यक्रियाका लागि सम्झौता गरी निशुल्क शल्यक्रिया हुँदै आएको प्रमुख प्रशासक डा शमशेर थापाले जानकारी दिए। जस अन्तर्गत घोराही उपमहानगरपालिकामा एक वर्षमा 131, तुलसीपुर उपमहानगरपालिकामा 39 जना, बबई गाउँपालिकामा 44 र दङ्गीशरण गाउँपालिकामा 72 जनाको निशुल्क मोतियाबिन्दुको शल्यक्रिया गरिएको राप्ती आँखा अस्पतालका वरिष्ठ अनुगमन तथा मूल्याङ्कन अधिकृत शालिकराम गौतमले जानकारी दिएका छन्। त्यस्तै यस वर्ष पनि दाङको घोराही उपमहानगरपालिकाले आँखाका बिरामीको निशुल्क शल्यक्रिया गर्ने भएको छ। घोराही उपमहानगरपालिकाले उज्यालो कार्यक्रम अन्तर्गत हालसम्म 941 जना आँखाको शल्यक्रिया गर्नुपर्ने बिरामीलाई निशुल्क शल्यक्रिया गरेको जनाएको छ। सरकारले 22वटा निर्माण कम्पनीको काम सन्तोषजनक नभएको भन्दै स्पष्टीकरण सोधेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले सन्तोषजनक काम नभएको भन्दै कान्छाराम कन्स्ट्रक्सन सहित 22वटा निर्माण कम्पनीलाई सुरुमा 30 दिनको म्यादसहित स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणको जवाफ नबुझाएका कम्पनीहरूको सूची आज सार्वजनिक गर्दै सरकारले ती कम्पनीहरूलाई 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनेको छ। स्पष्टीकरण चित्तबुझ्दो नभए कालो सूचीमा राखिन्छ। कालो सूचीमा परेको अवधिभर सार्वजनिक खरिदका कुनै पनि प्रक्रियामा भाग लिन नपाइने व्यवस्था छ। कालो सूचीमा राख्न सिफारिस भई 7 दिने स्पष्टीकरण सोधिएकाहरूमा चिनिया कम्पनीहरू समेत छन्। नेपालगञ्जको भेरी अस्पतालले पश्चिम नेपालका लाखौं बिरामीलाई वर्षौंदेखि औषधि र उपचार सेवा दिँदै आएको छ। अब यो अस्पतालले अर्को ठूलो कदम चाल्दै उपचारसँगै विशेषज्ञ चिकित्सक तयार पार्ने शैक्षिक भूमिका पनि सुरु गरेको छ।
सम्झौता अनुसार न्याम्सको सिनेट बैठकले अनुमति दिएपछि पहिलो चरणमा 11 जना चिकित्सकलाई सह प्राध्यापक र उप प्राध्यापक पद प्रदान गर्दै अध्यापन सुरु गरिएको हो। हाल मेडिसिनमा डा राजन पाण्डे, डा विकास नेपाल, डा संकेत रिसाल र सर्जरीमा डा निराजन सुवेदी, डा दिपेश गुप्ताले आवासीय चिकित्सकलाई प्रशिक्षण दिइरहेका छन्। लुम्बिनी प्रदेश सभाका सदस्यका स्वकीय सचिव शरद बुढाथोकी र उनका परिवारका केही व्यक्तिसहितको एक समूहले घोराही उपमहानगरपालिका 3 गैराखुटीकी 27 वर्षीया मुक्त कमलरी गीता चौधरीमाथि अमानवीय व्यवहार गरेको छ। मुक्त कमलरी परिवारले पानी खाँदै आएको आफ्नै घरको कुवामा चर्पीको सेप्टी ट्याङ्कीबाट दिशा निकालेर हालिदिएका छन्। घर र जग्गा छोड्न दबाब दिइरहेका उनीहरूले चौधरीको टोयलेट बाथरुम तोडफोड गरी टोयलेटबाट दिशा निकालेर कुवामा हालिदिएको पीडित चौधरीले बिहिबार घोराहीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। त्यति मात्रै होइन, सांसदका स्वकीय बुढाथोकी र उनका परिवारले मुक्त कमलरी गीता र उनका नाबालक दुई छोराले पकाएर खाने भाँडाकुँडा समेत निकालेर कुवामा फालिदिएका छन्। मुक्तकमया परिवार तथा मुक्त कमलरी गीता चौधरीमाथि अमानवीय व्यवहार भएको भन्दै मुक्तकमया समाज दाङले पीडितलाई उचित न्याय र दोषीमाथि कारवाहीको माग गरेको छ भन्दै युगबोध दैनिकले समाचार लेखेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भारतको उत्तराखण्डस्थित बिनु नदीमा आएको बाढीमा बेपत्ता भएका बर्दियाका 4 जना नेपाली नागरिकको खोज तथा उद्धार कार्य प्रभावकारी बनाउन संघीय सरकार समक्ष पहल गर्नुभएको छ। घटनाले आफूलाई अत्यन्तै दुखी बनाएको उल्लेख गर्दै मुख्यमन्त्री आचार्यले कूटनीतिक माध्यम मार्फत खोज तथा उद्धार कार्यमा थप गति ल्याउन परराष्ट्र मन्त्रालय मार्फत आवश्यक पहल गर्न आग्रह गर्नुभएको हो। बुधबार बिहान उत्तराखण्ड राज्यको पौडी जिल्लाको वाकुडा क्षेत्रमा पर्ने बिनु नदीमा आएको बाढी र पहिरोका कारण बर्दिया जिल्लाका 4 नेपाली नागरिक बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा मधुबन नगरपालिका 6 निवासी करिब 40 वर्षीय नरेन्द्र खड्का, उहाँकी श्रीमती 32 वर्षीय सरस्वती खड्का, 2 वर्षीय छोरा रोमन खड्का तथा मधुबन नगरपालिका 5 की अमिता परियार रहनु भएको छ। उहाँहरू रोजगारीको सिलसिलामा उत्तराखण्ड पुग्नु भएको थियो। मुख्यमन्त्री आचार्यले पीडित परिवारप्रति संवेदना प्रकट गर्दै बेपत्ताहरूको सकुशल उद्धारको कामना गर्नुभएको छ। मदरसा र गुरुकुलका बालबालिकाको स्वास्थ्य तथा पोषण अवस्था प्रारम्भिक तहमै परीक्षण गर्ने उद्देश्यले जानकी गाउँपालिका र नरैनापुर गाउँपालिकामा स्वास्थ्य परीक्षण शिविर सञ्चालनको तयारी थालिएको छ। सोही तयारीका क्रममा आज नेपालगञ्जस्थित कल्पत्रु होटलमा स्वास्थ्य सम्पर्क शिक्षकहरूका लागि एक दिने क्षमता अभिवृद्धि कार्यशाला सम्पन्न भएको हो। कार्यशालामा जानकी गाउँपालिकाका वडा नम्बर 4 देखि 6 सम्मका विद्यालय, मदरसा र गुरुकुलहरूका स्वास्थ्य सम्पर्क शिक्षकहरूका साथै सो क्षेत्रका स्वास्थ्य संस्था तथा शिक्षा, युवा तथा खेलकुद शाखाका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। कार्यशालाको सहजीकरण जानकी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख दलबहादुर राणा, स्वास्थ्य प्रतिनिधि टामलाल बेलबासे तथा सामाजिक विकास मञ्च बाँकेका कार्यक्रम संयोजक भीम बहादुर सार्कीले गर्नुभएको थियो। कार्यशालामा सहभागी शिक्षकहरूलाई विद्यालयमै बालबालिकाको स्वास्थ्य र पोषण परीक्षण गर्ने तरिका, परीक्षण सामग्रीको सही प्रयोग, परीक्षणपछि अभिलेख राख्ने प्रक्रिया तथा गम्भीर समस्या देखिएमा कसरी बालबालिकालाई नजिकैको स्वास्थ्य संस्थामा रिफर गर्ने भन्ने विषयमा व्यावहारिक तालिम दिइएको थियो। साथै उनीहरूलाई परीक्षणका लागि आवश्यक पर्ने तौल मेसिन, उचाइ मापन tape, MUAC tape, E chart, BMI chart र टर्च जस्ता उपकरणहरू पनि वितरण गरिएको थियो। कार्यक्रम वर्ल्ड भिजन इन्टरनेसनल नेपालको साझेदारीमा सामाजिक विकास मञ्च बाँकेले सञ्चालन गरेको बाल संरक्षण तथा समुदायमा आधारित बाल स्पोन्सरसिप परियोजना अन्तर्गत आयोजना गरिएको हो। जानकी गाउँपालिकाका वडा नम्बर 1 देखि 3 सम्मका लागि सोही प्रकृतिको कार्यशाला एक दिन अघि सम्पन्न गरिएको थियो भने नरैनापुर गाउँपालिकाका लागि मिति 2082 साउन 14 र 15 गते गरी दुई चरणमा यस्तै कार्यशाला सम्पन्न भइसकेको छ। दाङकै घाइराही लमही सडक खण्डमा बनाइएको डाइभर्सन मसोट खोलाले बगाउँदा पुनः सडक अवरुद्ध भएको छ। शुक्रबार बिहान परेको वर्षाका कारण आएको बाढीले घाइराही लमही सडक खण्डस्थित मसोट खोलाको डाइभर्सन बगाएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी प्रमुख रोशनराज पाण्डेले जानकारी दिए। डाइभर्सन बगाउँदा घाइराही लमही सडक खण्ड पुनः बन्द हुँदा यातायात सेवा प्रभावित भएको छ।
सरकारले विपदजन्य पूर्व सूचनाको प्रभावकारिता र पहुँच विस्तारका लागि मार्गचित्र तयार पारिरहेको छ। गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबैका लागि पूर्व सूचना मार्गचित्र बनाउने कामलाई तीव्रता दिएको हो। नेपालमा अहिले पनि एक तिहाई जनसंख्या प्रकृतिजन्य र जलवायुजन्य जोखिमको पूर्व सूचना बाहिर रहेको छ। सन् 2030 सम्ममा नेपालका प्रत्येक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थितिको सुनिश्चितता गर्न सरकारले मार्गचित्र बनाउन लागेको हो। प्राधिकरणले सबैका लागि पूर्व सूचनाको मार्गचित्रमा जोखिमको आकलन, रियल टाइम फोरकास्ट, लक्षित समुदायमा सूचना सम्प्रेषण र घटनापछिको प्रतिकार्यका सम्बन्धमा सरोकारवालाहरूसँग राय लिइरहेको छ। भारतको उत्तराखण्डको उत्तरकाशी जिल्लामा मंगलबार आएको बाढी पहिरोमा अहिलेसम्म नेपाली नागरिक मृत फेला नपरेको भारतमा रहेको नेपाली दूतावासले जनाएको छ। उत्तराखण्ड प्रहरीले दूतावासलाई उपलब्ध गराएको विवरण अनुसार त्यस क्षेत्रमा अहिलेसम्म 372 जनाको सकुशल उद्धार गरिएको छ। 2 जनाको शव भेटिएको छ। तर उद्धार गरिएका र फेला परेका सब नेपाली नागरिकको नरहेको दूतावासले जानकारी दिएको छ। त्यस्तै उत्तराखण्डको पौडी गढवाल जिल्लाको बागोडामा साउन 21 गते आएको बाढी पहिरोमा 5 जना नेपाली हराइरहेको दूतावासलाई विवरण प्राप्त भएको छ। घाइते भएका 4 जना नेपाली मध्ये 3 जना घर फर्किसकेका छन् भने 1 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको दूतावासले जनाएको छ। जुम्लाबाट सुर्खेतका लागि छुटेको कर्णाली प्रदेश 02001 ख 0973 नम्बरको जीप कालीकोटको खाडाचक्र नगरपालिका 10 गोलुवा नजिकै दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। घाइते हुनेमा गाडी चालक वीरेन्द्रनगर नगरपालिका 1 का 30 वर्षीय लालबहादुर बस्नेत, सहचालक कालीकोटको शुभकालिका गाउँपालिका 2 का 21 वर्षीय प्रकाश शाही, तिलागुफा नगरपालिका 6 का 20 वर्षीय प्रकाश शाही, जुम्लाको हिमा गाउँपालिका 1 का 28 वर्षीय परियार, 16 वर्षका अबिगेल परियार, 25 वर्षीय गंगा परियार र 5 वर्षीय सुमन परियार रहेका छन्। दुर्घटनामा घाइते भएका सबैलाई उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल कालीकोट ल्याएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी टेकबहादुर रावतले बताउनुभयो।